सहमति भइसक्यो, हाँसी खुसीको साथ काम हुँदैछ।
धन्यवाद।
दुई पालिका बीच सौहार्दपूर्ण वातावरणमा दुवै पक्षका जनप्रतिनिधिहरू बसेर आपसी समझदारीमा चाहिँ राम्रो सहमति भएको चाहिँ एकदम राम्रो कुरा हो होइन। केही मिसअन्डरस्ट्यान्डिङ भए पनि त्यो राम्रो कुरा भन्छ। धन्यवाद।
कहाँदेखि कहाँसम्म?
अनि खोलो खोलेर खोलो थुन्दाखेरि खोलो खोल्दाखेरि राम्रो भएन त, थुनेर सक्ने हो र खोलो।
बालेन सर नआइकन यहाँ खोलै खोल्न नदिने भन्दै थियो त।
बालेनको निजी स्वामित्व र उसको फाइदाको लागि गरेको होइन।
फाइदाको लागि गरेको त होइन।
यो आम मान्छेको यत्रो मान्छे चाहिँ तपाईँको कपनमा डुब्यो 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 भनिरहेछ।
एसपी साहब अब के हुनुहुन्छ भन्नुहोस्, के हुँदैछ?
सहमति भयो, खोलो खुल्दैछ, खुल्दैछ।
अब खोलो खुल्दैछ, त्यो कायम हुँदैछ खहरे खोला।
जनप्रतिनिधिज्यूहरूको सहमति भइसक्यो, हाँसी खुसीको साथ काम हुँदैछ।
धन्यवाद। दर्शकवृन्द, खोला खुल्दैछ, पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा खहरे खोला आउने सम्भावना देखिएको छ। हामीले काठमाडौँ महानगर प्रहरीका प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेसँग प्रतिक्रिया लिन प्रयास गऱ्यौँ र उहाँले बताएअनुसार अबको केही क्षणमै अब डोजर चल्दैछ। पहिला खोला लागि अब यो
प्राविधिक रूपमा, औपचारिक रूपमा अब हाम्रो यहाँका स्थानीय बासिन्दाहरूको उद्देश्य र जनप्रतिनिधिहरूको उद्देश्य अनुरूप अब हामी काम कारबाहीलाई अगाडि बढाउँदैछौँ। काम कारबाही अगाडि बढाउने क्रममा कृपया यहाँहरूमा हार्दिक हार्दिक अनुरोध हामी के गर्न चाहन्छौँ भने हो हल्ला सिटी कुनै नाराबाजी नगरिकन आजको यस कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सहजीकरण गरिदिनु हुनको लागि पनि यहाँका स्थानीय बासिन्दाहरूप्रति हार्दिक हार्दिक हामी अनुरोध गर्न चाहन्छौँ।
दुई पालिका बीच सौहार्दपूर्ण वातावरणमा दुवै पक्षका जनप्रतिनिधिहरू बसेर आपस समझदारीमा चाहिँ राम्रो सहमति भएको चाहिँ एकदम राम्रो कुरा हो होइन। केही मिसअन्डरस्ट्यान्डिङ भए पनि त्यो राम्रो कुरा भयो। धन्यवाद।
कहाँदेखि कहाँसम्म? काठमाडौँ महानगरपालिकाको डोजरले जतिले खोलालाई झ्वाम पार्न खोजेका थिए, खोलालाई हडप्न खोजेका थिए, खोलालाई हडपेर त्यसमाथि घर बनाउन खोजेका थिए, घर संरचना बनाउन खोजेका थिए, ती भूमाफियाहरूलाई काठमाडौँ महानगरपालिकाको डोजरले आज छेडेको छ, सफलता प्राप्त गरेको छ।
के भयो माथि तारमा
यो काम गर्दै गर्दा महानगरपालिका र बुढानीलकण्ठ नगरपालिका नडगमगाओस् र यो कामलाई अनौरक रूपमा चाहिँ जारी राखोस् र भूमाफियाहरूको अतिक्रमणलाई यसरी नै परास्त गरोस् भन्ने धेरै नागरिकहरूको टिप्पणी छ, धेरै नागरिकहरूको सुझाव छ र काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका यसरी नै अगाडि बढ्ने अपेक्षा गरिएको छ।
त्यताबाट मान्छे यताबाट पठाउँ है, जाने मान्छे माथिबाट
प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत।
दुई शब्द बनाउँदा हाम्रो सहमतिबाट काम भइरहेको छ।
नमस्कार।
हेलो, हामीहरू चाहिँ यो कसैले वाद विवाद पनि भएको थियो, त्यसको काम भइरहेछ। कसैले पनि असहमतिको विकल्पको बाटो नखोजिकन सहमतिबाट काम भइरहेछ।
आज कहाँदेखि कहाँसम्म
अब अहिले 8 बजीसम्म कहाँ कहाँ हेर्दैछौँ, काम दिनहरू माथि
हाम्रो सहमति अनुसार चाहिँ आज पहिलो चरण 100 मिटर भनेपछि ठ्याक्कै कहाँदेखि कहाँसम्म
हाम्रो 100 मिटरको अनुमान हो, 100 मिटरको अनुमान छ। अब 100 मिटर भनेको यो माथि पहिलाको साप्ताली भनिन्थ्यो नि, डढेको साप्ताली, त्यहाँसम्म जाने अब भोलि बिहानबाट चाहिँ काम।
ढिलाइ चाहिँ किन भयो?
अब यस्तै हो देशको लागि। अब धेरैवटा
भूमाफियाहरू
माफीहरू त चल्छ नि, मिलिछ
तहलाई कति तहलाई होला?
त्यो सबै साइड त्यो भगवान्ले लाग्यो। यही टेलिभिजनबाट मैले हिजो भनेको थिएँ, त्यो बाटो खोल्छु, कुनै कुनै व्यक्तिहरूले मलाई भनेका थिए यो बाटो खोल्न सक्छस् भनेको थिएँ, म सक्छु भनेको थिएँ। बाटो खोलिन्छ, यस्ता जति जति सबै साइड आएर सहमतिबाट काम।
यो डोजर चल्दै गर्दा खरे खोला माथिको बाटो चाहिँ बनाइयो, खरे खोलालाई खोपियो। यो डोजर चल्दै गर्दा यसको सन्देश
त्यो जनताले शोभा पाउन्, ढिलो पनि नहोस् धुलो पनि नहोस्, जनताले शोभा पाउन्।
धेरैले बालेनको डोजर चल्यो भनेर खुसी व्यक्त गरिरहेका छन्, धेरै सर्वसाधारणहरूले, धेरै स्थानीयहरूले र काठमाडौँ महानगरपालिकाको डोजरलाई धेरैले निकै आकर्षणका साथ, निकै महत्त्वका साथ हेर्ने गर्छन्। हेर्न सक्नुहुन्छ दृश्यमा कति धेरै व्यक्तिहरूको भिडभाड छ, कति धेरै स्थानीयहरू छन्। काठमाडौँ महानगरको प्रहरी परिचालित छ। सुरक्षाका लागि नेपाल प्रहरीको डिएसपी नेतृत्वको समूहले यहाँ सुरक्षा व्यवस्था मिलाइरहेको छ गृह मन्त्रालय अन्तर्गत रहेर र काठमाडौँ महानगरपालिकाको पनि दुई एसपीको नेतृत्वमा एक प्रमुख राजुनाथ पाण्डे र अर्का एसपीको नेतृत्वमा यहाँ सुरक्षा परिचालन गरिएको छ। र आज पहिलो दिन पहिलो चरणमा करिब 100 मिटर अर्थातसम्म पुग्ने अनुमान गरिएको छ। र अब यो खोलामा कायम हुँदै गर्दा कपन क्षेत्र लगायत काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका जहाँ चाहिँ डुबानको समस्या वर्षेनी चर्किने गर्छ, धेरैले सुझाव दिएका छन्, धेरैले बताइरहेका छन्। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडीबाट।
बेसिनको अगाडि यो कजवेमा भएको मानिसहरू सबै सडकको दायाँ बायाँ किनारामा बसिदिनु होला।
पाइपै फुटेको।
पहिला त पिचै परेको थियो माथि,
होइन नि,
खोलाले पानी
यो त जाँदैन होला।
उतातिर जानु क्या तपाईँहरू?
यो त भइहाल्छ।
नै नाम सोध्छौँ हामी। दाइ नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम सीताराम गुरुङ, मेरो जन्मस्थान ओखलढुङ्गा जिल्ला रुम्जाटार गाविस हो।
हजुर।
म त्यहाँको पूर्व जनप्रतिनिधि पनि हो र यहाँ काठमाडौँ आइसके पछाडि म शान्तिनगर उपभोक्ता समितिको 4 वर्ष 2 कार्यकाल चाहिँ विधानत सचिवमा कार्यरत थिएँ र मैले सामाजिक अभियन्ताको रूपमा छु।
ए जस्तो अहिले हामी यो कपन साततलेमा छौँ होइन त, यो खोला प्राकृतिक रूपमा यो खोला बहिरहने पहिला थियो, अहिले यो भन्नाले एक ढङ्गले संरचना बनिसकेपछि यो लेभल माथि आइसके पछाडि थुप्रै घरहरू डोबानमा पर्यो, सवारी साधनहरू पनि बगायो भन्ने समस्या आएर चाहिँ महानगरले भत्काउने अथवा यसलाई खन्ने भन्ने कुरा अगाडि बढाउँदाखेरि विवाद पनि भएको छ। तपाईँलाई चाहिँ के लागेको छ, महानगरको यो कदम कस्तो लागेको छ तपाईँलाई?
यो महानगरको कदम जुन छ यो स्वागतयोग्य र जनताहरूले जान्नुपर्ने कुरा, सचेतनाको लागि पनि हो र यो उपत्यकाको 18वटा नगरपालिकाहरूमा यो कायम हुनुपर्छ।
हजुर
खोलाको प्राकृतिक बहावलाई छेक्नै हुँदैन।
हजुर।
यसलाई सजाउने कुराहरू, यसलाई गन्धमन्द नआउने कुराहरू, यसको संरक्षण र सुरक्षाको कुराहरू हुनुपर्छ। तर यो प्राकृतिक बहावको खोलालाई पुरेर यसमा चाहिँ बाटो कायम गरेर अनि आफ्नो भएको मापदण्डमा चाहिँ टहरा बनाएर 20,000 30,000 खाने कुरा यो जनताको लागि एकदम नराम्रो कुरा हो र उहाँको व्यक्तिगत रूपमा राम्रो भए पनि यो चाहिँ जनताको लागि चाहिँ एकदम नराम्रो कुरा हो।
हजुर।
र ढललाई चाहिँ ढलको रूपमा परिणत गरेर खोलालाई अनि त्यहाँ चाहिँ त्यो मापदण्डमा चाहिँ आफ्नो टहरा बनाएर 20,000 30,000 खाने कुरा चाहिँ एकदम नराम्रो कुरा हो। यो कुरा जनताहरूले बुझ्नुपर्छ र यहाँ चाहिँ जग्गाको बिचौलियाहरूले विशेष गरी तिमी जग्गा यो 5 आना किन, यो जग्गा चाहिँ 10 आना तिमीलाई आउँछ, अरूलाई चुपचुप भनेर हिउँदोमा आउने मान्छेहरूलाई चाहिँ, पहाडबाट आउने मान्छेहरूलाई चाहिँ फटाइ गरेर यो जग्गाहरू किन्न लाए। किन्न लगाइसकेपछि अब मापदण्डहरूमा चाहिँ भाडा खाएर अनि यो अहिले जनतालाई दुःख भइरहेको कुरा चाहिँ यो हो। प्राकृतिक बहाव जुन 23 सालमा कायम भएको छ, यसलाई कायम गरेर सेन्टर कायम गरेर वरपर 4 मिटर मिनिमम पनि 4 मिटर बनाएर यसमा रेलिङ सेलिङ लगाएर अथवा यसलाई के योजना अनुसारको सौन्दर्यकरण गर्ने हो, यो कुराहरू गर्नुपर्छ।
ए हजुर।
यसमा कसैले पनि विवाद गर्नु हुँदैन। यो पूर्वजन
तर तपाईँले यसरी महानगर काममा साथ दिइरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, मेयर बालेनले महानगरले भनिराख्दाखेरि यहाँ त विवाद निस्किएको छ, यो भत्काउनु हुँदैन भन्ने आवाज पनि उठिराखेको छ त।
यो अहिले यहाँ भोटिङ गर्नु पायो भने यो उत्खनन गर्नु हुँदैन, यो ढलकै रूपमा कायम गर्छ भने 10% पनि छैन।
अँ
80% मान्छे चाहिँ यो प्राकृतिक बहावलाई खोल्नुपर्छ, खोलाकै रूपमा गर्नुपर्छ भन्ने आम मान्छेको धारणा छ।
अँ अँ हजुर।
यसमा अब तपाईँहरूले पनि एक खालको स्याङ्सन गर्नुहोस्।
अँ हजुर।
यो 80% अथवा 80देखि 90% चाहिँ यो खोला खोल्नुपर्छ भन्ने छ। केही टहरा बनाइराखेको मान्छे उसले भाडा मापदण्डलाई मिचेर भाडा खानको लागि, उसको निजी स्वार्थको लागि र त्यो मान्छेहरूले मात्रै हो यो कराएर खोल्नु हुँदैन भन्ने कुरा, आम मान्छेको खोल्नुपर्छ भन्नेमा सहमति छ।
ए भूमाफियाहरूका कारण हो। कतिपयले त अब यो टुवे बाटो भइसके पछाडि हाम्रो घरहरू पनि जाने भयो, त्यत्रो हामीले दुःख गरेर कमाएको घर पनि जाने भयो, क्षति हुने भयो, महानगरले व्यवस्थापन नगरिन कहाँ भत्काउन पाउँछ भनिरहेका छन् नि।
अनि यो व्यवस्थापन सबै कुराहरू गरेर सम्भवै हुँदैन। राज्यले गर्ने कामहरूलाई जनताको तर्फबाट सहयोग र योगदान हुनुपर्छ। यो नितान्त बालेनको निजी स्वामित्व र उसको आफ्नो फाइदाको लागि गरेको होइन।
फाइदाको लागि गरेको त होइन।
यो आम मान्छेको यत्रो मान्छे चाहिँ तपाईँको कपनमा डुब्यो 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 भनिरहेछ। यो मान्छेलाई हिउँदोमा आउँदाखेरि त्यो ढलमा कमिला पनि हिँड्दैन, केही पनि थाहै हुँदैन। अब बर्खामा आउँदा खोलै आउँछ अनि पहाडबाट
कतिको स्कुटी बाइक बगाइरहेको छ, मान्छे बगाइरहेको छ
बगाइराखेको हुन्छ। त्यो कारणले यो काममा कसैको पनि समर्थन छैन। यो पुर्ने काममा, खोल्ने काममा, सौन्दर्य गर्ने काममा, यो पर मापदण्ड राखेर सडक बन्ने काममा आम मान्छेको यसैमा सहमति र समर्थन छ। यसको लागि हामी के गर्नुपर्छ, जुलुस लाउनुपर्छ, नारा लगाउनुपर्छ, अब जे जे गर्नुपर्छ हामी त्यो तयार छ।
भनेपछि।
उहाँहरू भोटिङमा जानुहुन्छ भने भोटिङ गर्न पनि तयार छ। अब हामी के गर्नु पर्यो, नेपाल सरकारले लाएका मापदण्डहरू यो गर्नुको लागि के गर्नु पर्यो, हामी त्यसैमा तयार छौँ र अभियन्ता बन्न तयार छौँ।
भनेपछि यो व्यवस्थापनको नाममा खालि ढिला गर्ने, कामै हुन नदिने षड्यन्त्र मात्रै भइरहेको रहेछ होइन दाइ?
यो षड्यन्त्र मात्रै हो, नितान्त षड्यन्त्र हो। हाम्रो 10 नम्बर वार्डको वडा अध्यक्षज्यूले अलिअलि केही हिजो अलिकति विवाद निकाल्नुभयो। त्यो विवाद निकाल्नुको अर्थै छैन, जनताले कुरा बुझिसकेको छ, यसैलाई सहयोग गर्नुपर्छ। यो 18वटा पालिकाहरू, यो 18वटा जो काठमाडौँको उपत्यकाको क्षेत्रभित्रको 18वटा नगरपालिकाले चाहिँ यो बालेनको कामलाई सहयोग र समर्थन गर्नुपर्छ, सिक्नुपर्छ। राम्रो काम सिक्दाखेरि नराम्रो कुरा केही पनि हुँदैन,
भन्नाले अब काम भनेको खान साँच्यो अरूलाई, खान साँच्यो अरूलाई, काम साँच्यो आफूलाई भनेको जति काम साँच्यो त्यति झन् गाह्रो पर्छ, यो काम तुरुन्त गर्नुपर्छ नि त।
आफैलाई हुन्छ। छिटोभन्दा छिटो यो समयको माग र समयले ल्याइदिएको परिस्थिति हो, यसलाई उपयोग गर्नुपर्छ। यदि यहाँ बालेन शाह हुँदैन थियो भने यो कामहरू कुनै कालखण्डमा त हुन्थ्यो होला, तर यति छिटो हुँदैन थियो। र सब
भनेपछि तपाईँ भन्नुहोस्, अब अहिले जस्तो समस्याको कुराहरू गर्नुभयो, अब यो खोला प्राकृतिक स्वरूपमै बहन दिने हो भने अथवा त्यही धारमा बग्न दिइयो भने यहाँ चाहिँ फाइदा चाहिँ के के हुन्छ भनिदिनुहोस्।
फाइदा चाहिँ एउटा पानीहरूको रिचार्ज हुन्छ एउटा कुरा, दोस्रो कुरा पानी पस्दैन, रिचार्ज हुन्छ।
घर घरमा पस्दैन पानी।
अनि यो खोलाको प्राकृतिक बहाव भइसकेपछि सौन्दर्यकरण हुन्छ। यसलाई वारिपट्टि र पारिपट्टि विभिन्न सडकहरू बन्दा हिँड्नको लागि सजिलो र त्यो कुरा हुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने यसको मुहानहरू पनि संरक्षण गर्नुपर्ने हुन्छ।
हो।
मुहानहरूमा आहालहरू बनाएर संरक्षण गर्नुपर्ने हुन्छ। यसले प्राकृतिक बहावको पानी रिचार्ज हुनेमा सजिलो हुन्छ एउटा कुरा। दोस्रो कुरा खोलाको रूपमा भइसकेपछि ढल साइड साइडबाट हिँडाएपछि त्यो पानी सङ्लो रूपमा बग्छ।
सो
त्यो सङ्लो पानी सबै चराचुरुङ्गीको लागि, पशुपन्छीको लागि सहज हुन्छ। यो कुराहरू देख्दै जाने हो र यो कुरा सम्भावना छ। अब कुनै ठाउँमा अलिकति आहालहरू बनाउनु पर्ला अथवा त्यसलाई थुनेर सङ्ल्याउने कामहरू गर्नुपर्छ होला। यो कुराहरू सम्भव नहुने कुरा हुँदै होइन। यो ढल थियो अनि आफ्नो बिचौलियाहरूले आफ्नो उपयोगको लागि, आफ्नो नाफाको लागि यो कामहरू गरिसकेर जतासुकै बिग्रिनुको प्रमुख काम चाहिँ यो कुराहरू हो।
भनेपछि बालेन एउटा यङ मेयरको रूपमा भिजनरी मेयर हो, जसले गर्दा उसले यो सबै काम भइरहेछ, तपाईँको साथ समर्थन छ।
यसमा 100% हो। उहाँको सायद टोयलेटहरूलाई सबै जनताको लागि बनाउने कुरामा, विभिन्न बाटोहरूबाट यो फलफुल तरकारीहरू बेच्नेहरूलाई उसले व्यवस्थापन गर्ने कुराहरूमा, तपाईँको यो खोलाहरू खोल्ने कुराहरूमा, खोलाहरू खोल्ने क्रममा सार्वजनिक जग्गाको जहाँ मिचिएको छ त्यसलाई संरक्षण गर्ने कुराहरूमा र प्रत्येक रोडहरूलाई सौन्दर्य गर्ने क्रममा, सौन्दर्यीकरण गर्ने कुराहरूमा, प्रत्येक कुरामा उहाँको चाहिँ एक सय एक, अब सबै ठाउँ 100% 100% त हुन्छ भन्नु सक्दैन, तर यो कामहरू यदि पहिलेका नेता भनाउँदाहरू अथवा पार्टीहरूले गरिदिएको भए उहाँको उपस्थिति हुँदैन थियो होला। अहिले जबरजस्ती उपस्थिति आवश्यक छ र जनताले यदि सघाएन भने अर्को दुर्भाग्य र अरू जनताहरू धेरै पछाडि पर्न सक्ने सम्भावनाहरू देखिन्छ। यो समयले उब्जाएको र समयको मागलाई धान्न सक्ने चाहिँ नेतृत्व आएको हो भन्ने मेरो बुझाइ छ र यसलाई साथ समर्थन गर्नुपर्छ।
तर दिनुपर्छ होइन। तर यहाँनिर बालेनलाई एक ढङ्गले पब्लिक समर्थन त ठुलो रूपमा छ, तर कतिपयले बालेनले बढी भत्काउने काम गरे खोइ बनाएको पनि भन्छन् नि।
अब नभत्काइकन बनाउने कुरा सम्भवै छैन।
हजुर,
त्यो नभत्काइकन बनाउने काम चाहिँ टाल्टुले भन्छ। अब टाल्टुले भनेको कुनै कुरा पनि ठिक होइन, दीर्घकालीन रूपमा हुँदै हुँदैन टाल्टुले।
दीर्घकालीन रूपमा टिक्दैन त्यो।
र संरचनाहरूमा उसको एक पछाडि अर्को कुराहरू, हरेक पछाडि एउटा बुझाइलाई व्यवस्थित गर्ने, सोचहरूलाई व्यवस्थित गर्ने, एक पछाडि अर्को कामहरूको जुन निरन्तरता देखिरहेछ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको लागि र आम जनताको लागि अभाग्यको कुरा हो भन्ने मैले बुझेको छु।
हस्, यो समयको लागि हजुर भन्नु।
र अन्तमा सबै हाम्रो सामाजिक संजालमा काम गर्ने युट्युबर साथीभाइहरू, पत्रकार साथीहरूलाई यो बालेनको काममा साथ सहयोग र समर्थन गर्नुहोस्। तपाईँहरूले सानोभन्दा सानो कुरालाई पनि उजागर गरिदिनुहुन्छ। यदि यो नभइदिएको भए एक खाले मान्छेहरूले बोल्थे होला, कुरा बुझ्नै पाउँदैन थियो। र आम मान्छे मान्छेमा यो गएको छ, यसले साथ र समर्थन पाएको छ। यहाँहरूलाई धन्यवाद मेरो भनाइ राखिदिनु।